हेलो साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ। आशा गर्नेछु तपाईँहरूलाई मन पर्नेछ। जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। पहाडको काखमा अवस्थित भन्ज्याङ गाउँ। असारको महिना थियो। आकाशमा बादलहरू लुकामारी खेलिरहेका थिए भने फाटहरूमा रोपाइको चटारो थियो। च्यान डाँडाको फेदीमा रहेको रामप्रसादको सानो एकतले ढुङ्गे घरबाट मन्द धुवा निस्किरहेको थियो। अगेनाको छेउमा बसेर कमला चिया उमालिरहेकी थिइन्। दाउराको ओसिलो धुवाले उनका आँखा रसाइरहेका थिए। उनी पटुकीले आँसु पुस्दै आगो फुक्न व्यस्त थिइन्। त्यतिकैमा रामप्रसाद गोठबाट दुधको ताउलो बोकेर भित्र पस्यो। उसको अनुहारमा थकाइ भए पनि कमलालाई देख्दा एउटा मिठो मुस्कान छायो।
ए भयो कमला, भयो, ए धेरै धुवाँ भइसक्यो, म फुकिदिउँला, तिमी एकछिन उता बस त।
रामप्रसादले साध्वी भावमा भन्यो। कमलाले फिस्सा हाँस्दै भनिन्,
ए होस् के, तपाईँ पनि त गोठको काम गरेर थाकेर आउनुभएको छ त, बस्नुहोस् न, चिया पाक्नै लागिसक्यो। आज अलिकति चाँडो मेला जानुपर्छ, बादल लाग्दैछ, पानी पर्नु अगाडि नै तलको खेतको आली तास्नु पर्नेछ।
रामप्रसाद पिँढीको गुन्द्रीमा बस्यो। कमलाले काठको कचौरामा तातो चिया र मकै ल्याएर दिइन्। दुवैजना मौन रहेर चियाको चुस्की लिन थाले। उनीहरूको वैवाहिक जीवनको 5 वर्ष बितिसकेको थियो। उनीहरूका ठूला सपनाहरू थिएनन्। थोरै पाखोबारी, एउटा दुहुनो भैँसी र एक आपसमा अटुट विश्वास नै उनीहरूको संसार थियो। चिया खाइसकेपछि रामप्रसादले कमलाको हाततिर हेऱ्यो। कमलाका पुराना राता काँचका चोराहरू खिँदै गएका थिए र उनको गलामा रहेको सामान्य पोते पनि फुङ्ग उडेको जस्तै देखिन्थ्यो। आगामी महिना हरितालिका तीज आउँदै थियो। रामप्रसादले मनमा नै सोच्यो,
यो तीजमा त कमलालाई एउटा सानो सुनको तिलरी वा औँठी त जसरी पनि किनिदिनुपर्छ। 5 वर्ष भइसक्यो, उसले माइती जाँदा पनि जहिले पनि त्यही पुरानो पोते लाएर जानुपर्छ। छिमेकीका स्वास्नीहरूले सुनको गहना लाएर गफ छाटिरहँदा मेरो कमला चाहिँ जहिले पनि टाढै बस्छिन्। उसले कहिले केही मागिन, तर मैले त बुझ्नै पर्छ। होइन, के सोच्नु भएको तस्बिर जस्तो भएर?
कमलाले भाँडा बटुल्दै सोधिन्।
केही होइन कमला, यो वर्षको बाली पनि राम्रो भयो भने हाम्रो दिन पनि अलि फेरिएला कि भनेर सोचेको नि।
रामप्रसादले कुरा लुकाउँदै भन्यो,
अब के गर्न सकिन्छ त, हामी सन्तोषी छँदैछौँ, अरू के चाहियो र? तपाईँको स्वास्थ्य राम्रो होस्, मेरो लागि त्यही नै ठुलो सम्पत्ति हो।
कमलाले नम्र स्वरमा भनिन्। तर रामप्रसादले मनमनै दृढ निश्चय गरिसकेको थियो कि यसपालि कमलालाई एउटा अमूल्य उपहार दिनेछ, चाहे त्यसका लागि उसले जतिसुकै दुःख गर्न परोस्। साउनको दोस्रो सातातिर आइपुग्दा रामप्रसादको मनमा गहना किन्ने हुटुटी झनै बढ्यो। तर उनीसँग पर्याप्त पैसै थिएन। बारीको तरकारी र घिउ बेचेर आएको थोरै पैसाले सुन किन्न पुग्ने अवस्थै थिएन। अन्तत उसले गाउँका कडा स्वभावका साहु शिवलालसँग गोप्य रूपमा ऋण लिने विचार गर्यो। एक दिन साँझ जब कमला छिमेकीको अर्मपर्मको कुरा गर्न गएकी थिइन्, रामप्रसाद सुटुक्क शिवलाल साहुको घरमा पुग्यो।
साहुजी, मलाई 20,000 जति ऋण चाहियो। आउने मङ्सिरको धान बेचेर म स्यासहित बुझाउनेछु।
रामप्रसादले हात जोड्दै भन्यो। शिवलालले चस्माको डाँडी सच्याउँदै भन्यो,
हेर रामप्रसाद, तिमी सोझो छोरा मात्र मैले पत्याएको, तर यो कुरा कसैले थाहा नपाओस्। गाउँका अरूले थाहा पायो भने सबैजना ऋण माग्न आउँछन्। मेरी छोरीको बिहेको लागि पनि मैले पैसा जोहो गर्नुपर्छ। यो कुरा तिम्रो स्वास्नी कमलालाई पनि नभन्नु, हामीहरूको पेटमा कुरै पस्दैन।
हुन्छ साहुजी, म यो कुरा गुप्त नै राख्नेछु।
कमलालाई त झन् म सरप्राइज दिन चाहन्छु।
रामप्रसादले खुसी हुँदै भन्यो र तमसुकमा औँठा छाप लगाएर पैसा बुझ्यो। यता रामप्रसाद ऋण लिएर घर फर्किँदै गर्दा कमलाको माइतीबाट उसको कान्छो भाइ गोपाल सुटुक्क कमलालाई भेट्न घर आइपुगेको थियो। गोपाल निकै आत्तिएको देखिन्थ्यो। उसको अनुहार पहेँलो भएको थियो।
ए के भयो गोपाल, यसरी अचानक किन आइस?
कमलाले आँगनमा भाइलाई देख्दा आत्तिएर सोधिन्। गोपालले रुन्चे स्वरमा भन्यो,
दिदी, म ठुलो मारमा परे। साथीहरूसँग मिलेर गरेको सानो व्यापारमा ठगिए। साहुले भोलिसम्म 10,000 बुझाएनस् भने प्रहरीमा उजुरी गर्छु भन्दैछ। बाआमाले थाहा पायो भने त झन् मार्नुहुन्छ। भिनाजुलाई भनौँ भने आफैलाई लाज लाग्छ। दिदी, मलाई जसरी पनि बचाइदिनुहोस्।
कमलाको मन पग्लियो। उनीसँग आफूले वर्षौंदेखि कुखुरा र बाख्रा बेचेर सुटुक्क जम्मा गरेको 15,000 बाकसको कुनामा लुकाएर राखेको थियो। त्यो पैसा उनले दुख बिरामी पर्दा चलाउला भनेर राखेकी थिइन्।
ए नरु गोपाल, म छँदाछँदै तँलाई केही हुन दिन्न।
कमलाले भित्र गएर सुटुक्क बाकस खोलिन् र 10,000 रुपियाँ निकालेर गोपालको हातमा राखिदिन्।
ल यो लि, तर भिनाजुलाई अहिले नभन्नु फेरि, उहाँ फेरि चिन्ता गर्नुहुन्छ। जब तँसँग पैसा हुन्छ मलाई सुटुक्क ल्याएर दिएस्, म फेरि बाकसमा राखौँला।
गोपालले पैसा खल्तीमा हाल्दै भन्यो,
दिदी, तिम्रो यो गुण म कहिल्यै बिर्सिने छैन। म भिनाजुलाई केही भन्दिनँ।
गोपाल हतार हतार घरको पछाडिको बाटो हुँदै निस्क्यो। कमलाले लामो सास फेरिन् र बाकस बन्द गरिन्। उनलाई थाहा थिएन कि यो सानो गोप्य मद्दतले उनीहरूको खुसी संसारमा कस्तो आँधीबेहुरी ल्याउनेवालामा थियो। गाउँको चौतारो सधैँ चर्चा र परिचर्चाको केन्द्र हुन्थ्यो। त्यहाँ बस्ने हर्कबहादुरको काम नै कसको घरमा के भइरहेको छ भनेर आँखा लगाउनु र त्यसलाई मसला हालेर गाउँभरि फैलाउनु थियो। त्यो दिन साँझ हर्कबहादुरले गोपाललाई कमलाको घरको पछाडिको बाटोबाट हतार हतार निस्केको देखेको थियो। गोपालको अनुहारमा डर र खल्ती छामिरहेको हर्कबहादुरले नजिकैबाट निहालिरहेको थियो। केही बेरपछि उसले बजारको कुनामा रामप्रसादलाई शिवलाल साहुको घरबाट सुटुक्क बाहिर निस्किँदै गरेको पनि देख्यो। हर्कबहादुरको मनमा अनेक कुरा खेल्न थाल्यो। उसले भोलिपल्ट बिहानै पँधेरामा पानी भर्न आएकी छिमेकी कान्छीलाई जिस्क्याउँदै भन्यो,
ए होइन हौ कान्छी, हिजो आज रामप्रसादको घरमा के लीला चल्दैछ हौ कुन्नी? हिजो रामप्रसाद बजारतिर साहुको घरमा कुरा मिलाउँदै थियो, यता घरमा चाहिँ कमलाले कोही तन्नेरीलाई पछाडिबाट ढोकाबाट बिदा गर्दै थियो। मैले आफ्नै आँखाले देखेको।
कान्छीले आँखा ठुलो पार्दै भनिन्,
हैट, जे पाए त्यही त नभन्नुहोस् न हौ अर्का दाई। रामप्रसाद र कमला जति मिल्ने जोडी त यो गाउँमा कोही पनि छैन। अरे बाबा, म झुटो बोलेको भए मेरो जिब्रो नै काटियोस् ल। त्यो केटो सुटुक्क आयो, कमलाले केही पोको पारेर दिएर पठाए। रामप्रसाद यसको सुईको सम्म छैन।
हर्कबहादुरले आफ्नो कुरामा जोड दिँदै भन्यो। यो हल्ला हावा जस्तै गाउँभरि फैलियो। कुरौटेहरूले यसलाई अझै बढाएर भन्न थाले। केही दिनपछि हर्कबहादुरले बाटोमा रामप्रसादलाई फेला पार्यो। रामप्रसाद टाउकामा घाँसको भारी बोकेर आउँदै थियो।
ओहो रामप्रसाद भाइ, साह्रै दुःख गर्छौ यार तिमी त। दिनभरि मेलापात र वन जङ्गल गर्छौ, तर कहिलेकाहीँ घरतिर पनि आँखा लगाउने गर है।
हर्कबहादुरले व्यङ्ग्यात्मक शैलीमा भन्यो। रामप्रसादले भारी बिसाउँदै सोध्यो,
के भन्नुभएको हर्के दाई? मैले केही बुझिनँ नि। बुझ्न त तिमीले पछि बुझ्छौ। हिजो आज तिमी नहुँदा तिम्रो घरमा पाहुनाहरू आउने जाने क्रम बढेको छ अरे नि त। फेरि पछाडिको ढोका त सधैँ खुल्ला नै हुन्छ रे।
हर्कबहादुरले हाँस्दै भन्यो। रामप्रसादको मन चिसो भयो। उसले हर्कबहादुरको कुरालाई गम्भीरतापूर्वक त लिएन, तर कता कता शङ्काको एउटा सानो काँडा उसको मुटुमा भिज्यो। उसले सोच्यो,
कमलाले मलाई नभनी यो को आयो होला त घरमा? उनी त सबै कुरा मलाई भन्छन् त, अर्काले झुकाएको होला।
तर शङ्काको त्यो बिउ उनको मनको कुनामा रोपिसकेको थियो। त्यो साँझ जब रामप्रसाद घर फर्कियो, घरको वातावरण अलि शान्त थियो। कमला भान्सामा खाना पकाउँदै थिइन्। उनको अनुहारमा केही चिन्ताका रेखाहरू थिए। उनी सोच्दै थिइन् कि गोपालले पैसा समयमा फिर्ता गर्ला कि नगर्ला, र यदि रामप्रसादले थाहा पाए भने के सोच्लान्। रामप्रसादले हातगोडा धोएर अगेनाको छेउमा बस्यो। उसले कमलाको अनुहारमा निहालेर हेऱ्यो।
ए कमला, आज दिउँसो कोही घरमा आएको थियो?
रामप्रसादले सहज बन्ने कोसिस गर्दै सोध्यो। कमला झस्किन्। उनले भाइ गोपाललाई दिएको वचन सम्झिन्। भिनाजुलाई अहिले नभन्नु, उहाँ फेरि चिन्ता गर्नुहुन्छ। उनले आफ्नो डर लुकाउँदै भनिन्,
त्यस्तो त कोही आएकै थिएन त। किन र? कसैले केही भने कि?
रामप्रसादको मुटुमा ठूलो धक्का लाग्यो। हर्कबहादुरको कुरा सत्य रहेछ भन्ने उसलाई भान भयो।
यदि कोही आएकै थिएन भने कमलाले मलाई किन ढाँटिन्? मबाट के कुरा लुकाउनु खोज्दैछ यसले?
उसले सोच्यो।
होइन, त्यसै सोधेको। गाउँमा हल्ला थियो कि आज कोही हाम्रो घरतिर आएको थियो अरे।
रामप्रसादको स्वर अलि गम्भीर भयो। कमलाले पनि रामप्रसादको व्यवहारमा केही परिवर्तन देखिन्। उनले बजारमा रामप्रसाद र साहु शिवलाल बीच गोप्य लेनदेन भएको हल्ला सुनेकी थिइन्। उनी पनि सोच्दै थिइन्,
यदि उहाँले ऋण लिनुभएको हो भने मलाई चाहिँ किन भन्नु भएन? हामी दुःख सुख सँगै काट्ने भनेका थियौँ, अहिले मलाई पराई ठानेर कुरा लुकाउनु भयो।
कमलाले अलि कडा स्वरमा भनिन्,
गाउँका मान्छेहरूको कामै कुरा काट्ने त हो नि। तपाईँ पनि त अरूको कुरा सुनेर मलाई शङ्का गर्नुहुन्छ। आफ्नै श्रीमतीको विश्वास छैन?
रामप्रसादले भन्यो,
विश्वास त छ त, तर सत्य कुरा लुकाउँदा विश्वासमा आँच आउँछ के कमला? ए, मैले पो लुकाएको छु? तपाईँ आफै बजारमा के के गर्दै हुनुहुन्छ अरे, मलाई चाहिँ थाहा छैन र?
कमलाले जवाफ फर्काइन्,
मैले जे गरे पनि यही घरका लागि त गरेको छु नि। मैले कुनै नराम्रो काम गरेको छैन क्यारे।
रामप्रसादले झर्किँदै भन्यो। त्यसपछि दुवैजना मौन भए। भान्सामा केवल दाउरा बलेको आवाज मात्र आइरहेको थियो। खाना तयार भयो, तर त्यो खानामा पहिले जस्तो स्वाद र माया थिएन। उनीहरूले एकअर्काको आँखामै नहेरी खाना खाए। मौनताको एउटा ठूलो पर्खाल उनीहरूको बीचमा खडा भइसकेको थियो। न रामप्रसादले आफूले कमलाका लागि सुनको औँठी किन्न ऋण लिएको कुरा भन्न सक्यो, न कमलाले आफ्नो भाइलाई बचाउन पैसा दिएको कुरा खोल्न सकिन्। दुवैका सत्यहरू पवित्र थिए, तर ती सत्यहरू लुकाइएका कारण विष बनिसकेको थियो। साउनको मध्यतिर गाउँमा तीज मेलाको चहल पहल सुरु भइसकेको थियो। चौतारीमा रङ्गीन चङ्गीन तोरणहरू टाँगिएका थिए भने माइत आएका चेलीबेटीहरूको हाँसो र गीतले गाउँ गुन्जायमान थियो। तर रामप्रसाद र कमलाको घरमा भने एउटा चिसो मरुभूमि जस्तो मौनता छाएको थियो। एक दिन रामप्रसाद बजारबाट फर्किँदै गर्दा बाटोमा शिवलाल साउजीकी छोरी जमुनासँग भेट भयो। जमुनाले सहरबाट आउँदा रामप्रसादले अर्डर गरेको सुनको सानो तिलहरी एउटा सानो कपडामा बेरेर ल्याएकी थिइन्।
रामप्रसाद काका, हजुरले भन्नुभएको तिलहरी मैले सहरबाट ल्याइदिएको छु। बुवाले भन्नुभएको थियो कि यो कुरा गोप्य राख्नुपर्छ भनेर, त्यसैले मैले कसैले नदेख्ने गरी ल्याएकी।
जमुनाले भनिन् र त्यो पोको रामप्रसादको हातमा सुम्पिन्। रामप्रसादले कृतज्ञ हुँदै भन्यो,
धेरै धेरै धन्यवाद, तिमीले ठुलो गुण लगायो। कमलाले यो देख्दा कति खुसी हुन्छ होली।
तर उनीहरू कुरा गरिरहेको दृश्यलाई पर झाडीको ओतबाट हर्कबहादुरले निहालिरहेको थियो। उसले तत्कालै उसलाई नयाँ मसाला बनाउने मौका पायो। केही बेरमै हर्कबहादुर पँधेरोमा पानी भर्न गएको कमलाको नजिकै पुग्यो।
ए कमला बहिनी, म त तिमीलाई साह्रै सोझी ठान्थेँ, तर यहाँ त खेल अर्कै भइसकेछ।
हर्कबहादुरले टाउको कन्याउँदै भन्यो। कमलाले पानीको गाग्री उठाउँदै सोधिन्,
के भन्नुभएको हर्क दाइ? मलाई घुमाउरो कुरा मन पर्दैन है। त्यसो भए सिधै सुन, अहिले भर्खरै बजारको मोडमा तिम्रो पोइ रामप्रसादले शिवलाल साहुकी छोरी जमुनाबाट सुटुक्क एउटा रातो पोको लिएको मैले आफ्नै आँखाबाट देखेको छु है। दुवैजना मुख छुटेर कानेखुसी गर्दै थिए। साहुसँग पैसाको लेनदेन मात्र होइन रहेछ क्यारे।
हर्कबहादुरले विष छर्किँदै भन्यो। कमलाको हातबाट गाग्री झन्डै खस्यो। उनको मुटु जोडले धड्किन थाल्यो। उनले सोचिन्,
उहाँले मबाट कुरा लुकाएर साहुको छोरीसँग भेट्नुको अर्थ के हो? के म उहाँको लागि केही पनि होइन?
उनको आँखामा आँसु टिल्पिलिए, तर उनले हर्कबहादुरको अगाडि आफूलाई सम्हालिन् र भनिन्,
छोडिदिनुहोस् दा यस्तो कुरा, हाम्रो घरको कुरा हामी आफै मिलाउँछौँ, तपाईँले धेरै टाउको दुखाउनु पर्दैन।
यति भनेर उनी हिँडिन्, तर उनको मनभित्र शङ्काको डढेलो सल्किसकेको थियो। त्यो रात रामप्रसाद र कमलाको घरको चुलै बलेन। कमलाले बिरामी भएको बहाना गर्दै ओछ्यानमा पल्टिन्। रामप्रसादले आफै चिया तातो बनायो र कमलाको छेउमा गयो।
ए कमला, सन्चो भएन कि क्या हो? ओखती ल्याइदिउँ?
रामप्रसादले चिन्तित हुँदै सोध्यो। कमलाले भित्तातिर फर्केर भनिन्,
मलाई केही भएको छैन, मलाई एक्लै छोडिदिनुहोस्। तपाईँलाई जसको चिन्ता छ उसैकोमा गएर ओखती मागे हुन्छ।
रामप्रसाद अक्क न बक्क भयो। उसले सम्झ्यो,
हिजो कमलाले मलाई ढाँटेकी थिइन् र आज फेरि मैमाथि रिस नै पोख्दैछिन्। पक्कै उनी मबाट केही कुरा लुकाउनका लागि उल्टै मैमाथि नै आक्रमण गरिरहेकी छिन्। तिमी किन यसरी बिना कारण निहुँ खोज्दैछौ के? मैले तिम्रो कुन नराम्रो कुरा गरेको छु र?
रामप्रसादले अलि ठुलो स्वरमा भन्यो।
नराम्रो?
कमला जुरुक्क उठिन्।
तपाईँले मलाई सोध्दै हुनुहुन्छ? आफ्नो मनलाई सोध्नुहोस् कि तपाईँले बजारमा कसलाई भेट्दै हुनुहुन्छ भनेर, र घरमा मलाई कसरी ढाँट्दै हुनुहुन्छ।
रामप्रसादले जमुनाले दिएको रातो पोको खल्तीमा छाम्यो। उसले सोचेको थियो कि यो उपहार तीजको दिन मात्र देखाउनेछ, त्यसैले उसले अहिले त्यो रहस्य खोल्नै चाहेन।
मेरो आफ्नै बाध्यता र योजनाहरू छन्, समय आएपछि सबै थाहा पाउँछौ। तर तिमीले हिजो घरमा आएको त्यो केटाको बारेमा अझसम्म मलाई किन भनेनौ? बाकसबाट 10,000 रुपियाँ पनि गायब छ, त्यो कहाँ गयो?
रामप्रसादले प्रश्न गर्यो। कमला अवाक भइन्। उनले भाइको इज्जत बचाउनका लागि मुख खोल्नै सकेनन्। उनले सोचिन्,
यदि मैले भाइको कुरा गरेँ भने उहाँले भाइलाई चोर वा गैर जिम्मेवारी सम्झिनुहुनेछ, तर उहाँ आफै भने साहुको छोरीसँग रातो पोको सरसट गर्दै हिँड्ने अनि मैमाथि शङ्का गर्ने।
त्यो रात दुवैजनाले एक अर्कासँग एक शब्द पनि बोलेनन्। एउटै ओछ्यानमा भए पनि उनीहरू बीच माइलौँ दूरी थियो। तीजको अघिल्लो दिन गाउँमा पानी दर्किरहेको थियो। झ्यालबाट चिसो हावा भित्र पस्दै थियो, तर घरभित्रको वातावरण भने तातेको थियो। रामप्रसादले कमलाको मौनता सहनै नसकेर आफ्नो खल्तीबाट त्यो रातो पोको निकाल्यो र ओछ्यानमा फ्याँकिदियो।
तिमीलाई म चोर जस्तो लाग्छ होइन? यो हेर, यसैका लागि मैले शिवलाल साहुसँग ऋण लिएको थिएँ, तिमीलाई तीजमा उपहार दिनका लागि भनेर, तर तिमी भने मलाई नै अपराधी बनाउन खोज्दैछौ।
कमलाले त्यो रातो कपडा खोलिन्। भित्र एउटा सुन्दर सुनको तिलरी चम्किरहेको थियो। तर कमलाको मन खुसी हुनुको सट्टा झन आत्तियो। उनले सोचिन्,
ऋण लिएर सुन किन्नु कस्तो मूर्खता हो यो। यसको मतलब उहाँले जमुनालाई भेटेको कुरा त साँचै रहेछ। जमुनाले नै यो सुन ल्याइदिएकी रहेछ। तर मेरो भाइ दुःखमा पर्दा मैले आफ्नो पैसा दिँदा चाहिँ म माथि शङ्का गर्ने?
कमलाले त्यो तिलरी भुइँमा फ्याँकिदिइन् र भनिन्,
मलाई यस्तै ऋणको सुन चाहिँ चाहिँदैन। जसको हातबाट मगाउनु भएको हो उसैलाई फिर्ता गरिदिनुहोस्। म माइत जाँदैछु। म यस्तो शङ्कालु र ढाँट्ने मान्छेसँग एक क्षण पनि बस्नै सक्दिनँ। ओ कमला, तिम्रो घमण्ड चाहिँ धेरै भयो है।
रामप्रसादले चिच्याउँदै भन्यो,
यदि तिम्रो मन सफा थियो भने तिम्रो त्यो केटोको नाम किन भनेनौ? तिम्रो उसको के सम्बन्ध छ?
यो सुन्ने बित्तिकै कमलाको आत्मसम्मानमा गहिरो चोट लाग्यो। आफ्नै श्रीमानले आफ्नो चरित्रमाथि शंका गरेको उनले सहनै सकेनन्।
ए, तपाईँले मेरो चरित्रमाथि नै औँला ठडाउनु भयो? ठिक छ, अब मेरो र तपाईँको सम्बन्ध यहीँ सकियो।
कमलाले रुँदै आफ्नो एउटा सानो कपडाको पोको पारिन् र दर्किरहेको पानीको प्रवाहलाई पनि प्रवाही नगरी घरबाट बाहिर निस्किन्। रामप्रसादले उनलाई रोक्न खोजेन। उसको रिस र घमण्डले उसलाई रोक्यो।
जाऊ जाऊ, माइती गएर बस। जबसम्म आफ्नो गल्ती स्वीकार गर्दैनौ म लिन आउनेवालामा छैन।
उसले कराउँदै ढोका ढ्याम्म बन्द गर्यो। कमला रुँदै रुच्दै आफ्नो माइती गाउँ पुगिन्। उनकी आमा र बुवा छोरीको यो हालत देखेर छाँगाबाट खसे जस्तै भए।
के भयो नानी, तीजको मुखमा रुँदै किन आइस? ज्वाइँसँग झगडा भयो कि के हो?
आमाले कमलालाई सुक्खा कपडा दिँदै सोधिन्। कमला आमाको काखमा टाउको राखेर धुरु धुरु रोइन्। उनले भाइ गोपालको प्रसङ्ग लुकाएर भनिन्,
उहाँ मलाई शङ्का गर्नुहुन्छ, म माथि विश्वासै गर्नुहुन्न। म अब कहिले त्यो घर फर्किने छैन।
यता कमला माइती गएको कुरा हर्कबहादुरले थाहा पायो। उसले यसलाई ठूलो इस्यु बनायो।
रामप्रसादले त स्वास्नीलाई कुटपिट गरेर घरबाटै निकाला गर्यो रे। साहुको छोरीसँगको चक्करले गर्दा आफ्नै स्वास्नीलाई लखेट्यो।
हर्कबहादुरले गाउँमा हल्ला फैलायो। यो कुरा सुनेपछि कमलाका बुवा झन आक्रोशित भए। उनी गाउँका आदरणीय धनबहादुर बाजेकोमा पुगे।
ए बाजे, मेरो छोरीमाथि अन्याय भयो। ज्वाइँले बिना कारण उसलाई घरबाट निकाले। मलाई न्याय चाहियो। गाउँको कचहरी बस्नुपर्छ र यसको छिनोफानो हुनुपर्छ।
बुवाले आक्रोश पोखे। धनबहादुर बाजेले दारी मुसार्दै भने,
रामप्रसाद त त्यस्तो केटो त होइन, तर कुरा के हो दुवै पक्षलाई राखेर बुझ्नुपर्छ। भोलि बिहान चौतारीमा पञ्चायत बस्नेछ। ल, म दुवै पक्षलाई खबर पठाउँछु।
त्यो रात रामप्रसादको लागि जीवनको सबैभन्दा लामो र कष्टकर रात बन्यो। घर सुनसान थियो। न त चुलोमा आगो बलेको थियो, न त कोठामा कमलाको गुनगुनाहट नै थियो। रामप्रसादले ओछ्यानमा पल्टिएर भुइँमा फ्याँकिएको सुनको तिलरीलाई हेऱ्यो। उसले मनमा नै सोच्यो,
मैले के गरेँ? कमलालाई खुसी पार्न खोज्दा मैले उल्टै उसलाई रुवाएर पठाएँ। उसले मलाई कहिले धोका दिन सक्दिन थिइन्। मैले हर्कबहादुर जस्तोको कुरा सुनेर ऊमाथि नै शङ्का गरेँ, तर उसले पनि त मलाई कुरा स्पष्ट भन्न सक्थिन् नि।
उता माइतीको ओछ्यानमा कमला पनि छटपटाइरहेकी थिइन्। उनलाई रामप्रसादको चिन्ता लागिरहेको थियो।
उहाँले अहिलेसम्म केही खानुभयो कि खानु भएन होला? म कति हतारिएर हिँडेँ। यदि उहाँले सुनको तिलरी मेरै लागि ल्याउनु भएको थियो भने मैले किन जमुनासँगको सम्बन्धलाई लिएर शङ्का गरेँ? तर उहाँले मेरो चरित्रमाथि शङ्का गर्दा मेरो मुटु नै फुट्यो।
दुवै पक्ष आफआफ्नो कोठामा छटपटाइरहेका थिए, तर अहङ्कार र असमझदारीको पर्खाल अझै ढलेकै थिएन। भोलिपल्ट बिहानै गाउँको चौतारीमा मानिसहरूको ठूलो भिड जम्मा भयो। धनबहादुर बाजे बीचमा बसेका थिए। एकातिर रामप्रसाद टाउको निहुराएर बसेको थियो भने अर्कोतिर कमला आफ्ना बुवा र आमाको साथमा थिइन्। हर्कबहादुर अलि अगाडि बढेर रमिता हेर्न उत्सुक देखिन्थ्यो।
हेर रामप्रसाद, हेर कमला,
धनबहादुर बाजेले गम्भीर स्वरमा भने,
तिमीहरू दुवै गाउँको असल र उदाहरणीय जोडी थियौ। आज यो कचहरीसम्म आउनुपर्ने अवस्था कसरी सिर्जना भयो? ए रामप्रसाद, के तिमीले कमलालाई घरबाट निकालेका हौ?
रामप्रसादले नम्र स्वरमा भन्यो,
बाजे, मैले निकालेको होइन, उनी आफै हिँडेकी हुन्। तर उनले मबाट धेरै कुरा लुकाइन्। म नभएको बेला घरमा कोही केटो आएको थियो र बाकसबाट पैसा पनि गायब छ।
कमलाको बुवा जुरुक्क उठे।
मेरो छोरा त्यस्तो गर्न सक्दिन है, यो सब तिम्रो आरोप मात्र हो।
हर्कबहादुरले बीचमै भन्यो,
ए बाजे, मैले मेरो आफ्नै आँखाले देखेको हो। त्यो केटो सुटुक्क कमलाको घरको पछाडिको ढोकाबाट निस्केको थियो।
त्यही समयमा भिडलाई पन्साउँदै कमलाको भाइ गोपाल रुँदै चौतारीको बीचमा आयो।
भयो, अब धेरै नबोल्नुहोस्,
गोपालले चिच्याउँदै भन्यो,
त्यो केटो अरू कोही होइन, मै थिएँ।
सबैजना स्तब्ध भए। रामप्रसादले आँखा ठुला पारेर गोपाललाई हेऱ्यो। गोपालले रुँदै भन्यो,
भिनाजु, म व्यापारमा ठगिएर प्रहरीको फन्दामा पर्न लागेको थिएँ। बुवा आमा र हजुरले थाहा पाए मलाई गाली गर्नुहुन्छ र मेरो बेइज्जत हुन्छ भनेर म डराएको थिएँ। त्यसैले मैले दिदीसँग हात जोडेर बिन्ती गरेको थिएँ कि यो कुरा हजुरलाई नभन्नु भनेर। दिदीले मलाई बचाउनका लागि आफ्नो दुःखको पैसा दिनुभएको हो। दिदी निर्दोष हुनुहुन्छ। मेरो कारणले गर्दा दिदीको घर उजाडियो।
यो सुन्ने बित्तिकै रामप्रसादको टाउको फनफनी घुम्यो। उसलाई आफैप्रति घृणा लाग्यो। त्यतिकैमा साहु शिवलाल र उनकी छोरी जमुना पनि चौतारीमा आइपुगे। जमुनाले भनिन्,
बाजे, रामप्रसाद काकाले कमला काकीलाई सरप्राइज दिनको लागि भनेर बुवासँग ऋण लिएर सुनको तिलहरी अर्डर गर्नुभएको थियो। उहाँले यो कुरा गोप्य राख्न भन्नुभएकोले मात्र मैले पनि कसैलाई नभनी उहाँलाई सुन बुझाएको हो। हर्क दाइले बाटोमा देख्नु भएछ र कुराको चुरै नबुझी गाउँभरि हिलो छ्याप्नु भएछ।
अब सबैका आँखा हर्कबहादुरतिर मोडिए। हर्कबहादुरको अनुहार पहेँलो भयो र सुटुक्क भिडबाट ओझेल पर्न खोज्यो, तर गाउँलेहरूले उसलाई समातेर गाली गरे। सत्य कुरा बाहिर आउने बित्तिकै चौतारीमा एकछिन सन्नाटा छायो। रामप्रसाद बिस्तारै कमलाको नजिक गयो। उसका आँखाबाट आँसु अविरल बगिरहेका थिए। उसले कमलाको हात समात्यो र सबैको अगाडि घुँडा टेकेर भन्यो,
कमला, मलाई माफ गरिदेऊ। म कति मूर्ख रहेछु। मैले तिम्रो पवित्र मनलाई शंका गरेँ। अरूको कुरा सुनेर आफ्नै मुटु जस्तै श्रीमतीलाई पीडा दिएँ। मलाई सजाय देऊ कमला, तर मलाई नछोड।
कमलाले पनि आँसु रोक्नै सकिनन्। उनले रामप्रसादलाई उठाउँदै भनिन्,
गल्ती मेरो पनि हो। मैले हजुरलाई पहिल्यै सत्य कुरा भनेको भए आज यो दिन आउने थिएन। मैले पनि हजुरको मायालाई नबुझी शङ्का गरेँ। मलाई पनि माफ गरिदिनुहोस्।
दुवैजना चौतारीको बीचमा एकअर्कालाई अँगालो हालेर रोए। उनीहरूको आँसुले असमझदारी र अहङ्कारको सबै फोहोर पखालेर लग्यो। धनबहादुर बाजे र गाउँलेहरूले ताली बजाएर उनीहरूको पुनर्मिलनलाई स्वागत गरे। केही दिनपछि रामप्रसाद र कमलाको घर फेरि पहिले जस्तै उज्यालो भएको थियो। तीजको दिन कमलाले त्यही सुनको तिलरी लगाएर पूजा गरिन्। रामप्रसादले उनलाई हेर्दै भन्यो,
आज तिमी धेरै सुन्दरी देखेकी छौ कमला।
कमलाले मुस्कुराउँदै भनिन्,
यो सुनको चमक भन्दा पनि हाम्रो सम्बन्धको चमक बढी मिठो छ।
त्यो दिन उनीहरूले आफ्नो आँगनको छेउमा एउटा कागतीको बोट रोपे।
कमला, यो कागतीको बोट हामी सधैँ हेरिरहनेछौँ।
रामप्रसादले भन्यो,
हाम्रो जीवनमा पनि कहिलेकाहीँ कागती जस्तै अमिलोपन आउन सक्छ, तर यदि हामीले आपसमा कुरा लुकाएनौँ र स्वाद जारी राख्यौँ भने त्यो अमिलोपन पनि मह जस्तै मिठो बन्नेछ।
कमलाले टाउको हल्लाउँदै रामप्रसादको काँधमा टाउको राखिन्। असमझदारीको कुहिरो हटेर उनीहरूको जीवनमा एउटा नयाँ र सुनौलो बिहानीको सुरुवात भएको थियो। धन्यवाद। यो कथा तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। अहिले भिडियोहरू एकदम ग्याप ग्यापमा आइरहेको छ, कारण मैले अलरेडी भनिसकेको छु कन्टेन्ट क्रिएसन बाहेक अरू नै कामहरूमा बढी फोकस गरेको कारणले गर्दाखेरि यो सब भइरहेको छ। तर चाँडै नै म कन्टेन्ट क्रिएसनमा फेरि नै कम्प्लिट लाग्नेछु। त्यो भइसकेपछि सायद मैले डेली अथवा 2 दिनसम्म चाहिँ एउटा नयाँ भिडियो ल्याउने गरी कोसिस गर्नेछु। जस तपाईँले चाहिँ च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र तपाईँले कमेन्ट गरेर मलाई साथ दिन सक्नुहुन्छ। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोमा हामी फेरि पछि भेट्नेछौँ। आजको लागि बाई बाई।